आज हामी यो 45औं यो विश्व पर्यटन दिवस हामीले चाहिँ मनाइरहेका छौँ र यसपटकको नारा छ यो चाहिँ जुन टुरिज्म एन्ड पिसको चाहिँ नारा छ, पर्यटन र शान्तिको। तपाईँ हामी सबैले एउटा कुरा यो जुन भनौँ न केही समय अगाडि देशमा चाहिँ शान्ति नहुँदाखेरि टुरिज्म सेक्टर मात्र होइन, प्रायः सबै यो चाहिँ भनौँ न आर्थिक सेक्टर, सामाजिक सेक्टर, सबै सेक्टर्सहरूमा चाहिँ धेरै ठुलो धक्का पुगेको कुरा तपाईँ हामी सबैले चाहिँ अनुभव गरेका छौँ। र खास गरेर शान्ति बिना यो देशको यो चाहिँ जुन समृद्धिको मार्गमा अगाडि बढ्नको लागि शान्ति चाहिँ अति आवश्यक छ भन्ने कुरा तपाईँ हामी सबैले चाहिँ भोगिसकेको कुरा हो। त्यसकारण यसपटकको यो चाहिँ जुन विश्व पर्यटन दिवसको नारा जुन तपाईँहरूले चाहिँ राख्नुभएको छ यो एकदम सान्दर्भिक छ र विशेष गरेर अब आजकै कार्यक्रममा यो चाहिँ पर्यटनमा चाहिँ आफ्नो चाहिँ जीवन लगानी गर्नुहुनेहरूबाट हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सुन्ने त्यो सुअवसर हामीले चाहिँ पायौँ। र म के भन्न चाहन्छु भन्दाखेरि टुरिज्म नेपालको कन्टेक्स्टमा यो चाहिँ पर्यटन, यो चाहिँ टुरिज्म सेक्टर एउटा चाहिँ इकोनोमीलाई चाहिँ अपलिफ्ट गर्नुको लागि इन्जिनको रूपमा यो चाहिँ सेक्टरलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अगाडि अझ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउनुको लागि त्यसमा चाहिँ ध्यान चाहिँ दिनु जरुरत छ जस्तो मलाई चाहिँ लागेको छ। हुन त अब हामी भन्छौँ यो चाहिँ पोलिटिकल स्टेबिलिटी पछि यो चाहिँ जुन इकोनोमिक स्टेबिलिटी र चाहिँ जुन भनौँ न सबै कुरालाई चाहिँ अलि सन्तुलित रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, समाजलाई अगाडि बढाउनुको लागि हामी सबैले चाहिँ यो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ जुन नेपाली समाजमा दिन सक्ने चाहिँ जुन यसको चाहिँ योगदान छ त्यो योगदानलाई अझ हामीहरूले त्यो काम गर्नेहरूको भनौँ न अब होटल एसोसिएसन अफ नेपालै होला, त्यस्तै ट्यानको होला, क्यानको होला, यी सबै सेक्टर्सहरूको प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसमा चाहिँ हामीहरूले खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान सरकार छ यो चाहिँ पार्लियामेन्टको सबभन्दा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बनेको सरकार, यो सरकारले गएको यो चाहिँ जुन इलेक्सनपछि बनेका सरकारहरूबाट जुन एउटा चाहिँ अस्थिरता कायम गर्दाखेरि जुन एउटा स्थिरता कायम गर्नेमा त्यो अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनको लागि यो दुवै पार्टीहरू मिलेर अरू पार्टीहरूलाई पनि समेटेर अहिलेको यो वर्तमान सरकार चाहिँ छ। र यो सरकार खास गरेर जनताको पक्षमा, जनताको लागि यो सरकारले अब चाहिँ हामीले चाहिँ काम सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र खास गरेर अब यो चाहिँ जुन टुरिज्म खास गरेर हाम्रो चाहिँ भनौँ न अब एडभेन्चर टुरिज्मलाई पनि यो नेपाल चाहिँ एकदम एउटा चाहिँ डेस्टिनेसनकै रूपमा चाहिँ डेभलप भइरहेको छ। एडभेन्चरिजम टुरिज्म मात्रै नभइकन अब चाहिँ भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर यो चाहिँ जुन माउन्टेन क्लाइम्बिङदेखि लिएर यो चाहिँ स्काई, यो चाहिँ जम्पी अब यो डाइभ के भन्छ यो स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स, यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारो परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु। तर एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि नेपालमै बसेर हामी चाहिँ यही नेपालमै काम गरेर यो चाहिँ के हो भन्दाखेरि आफ्नो जीवन, परिवारको जीवनदेखि लिएर देशको चाहिँ समग्र विकास गर्नमा हामीले चाहिँ कन्ट्रिब्युट गर्न सक्ने त्यो वातावरण हामीले चाहिँ बनाइरहेका छौँ र त्यसै अनुरूप चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने कुरामा पनि म यहाँ तपाईँहरूको चाहिँ ध्यान आकर्षण चाहिँ गर्न चाहिँ चाहन्छु। अब टुरिज्म सेक्टरले नेपालको इकोनोमीमा धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गरिरहेको कुरा यो चाहिँ कसैबाट चाहिँ छिपेको छैन। तर अझ हामी चाहिँ सेटिस्फ्याक्सन चाहिँ छैन, हामीलाई चाहिँ यसमा चाहिँ ढुक्क भएर चित्त बुझेको छ भनेर चाहिँ बस्ने होइन। अझ यसमा चाहिँ अझ भनौँ न हाम्रो चाहिँ जिडिपीमा, टोटल जिडिपीमा कन्ट्रिब्युसन गर्ने त्यो फिगरलाई चाहिँ अझ अपलिफ्ट गर्नुको लागि हामीले चाहिँ गर्नुपर्ने काममा त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र यति भन्दै म फेरि पनि तपाईँहरूले यो चाहिँ जुन मलाई निमन्त्रणा गरेर यो 45औं यो चाहिँ जुन विश्व पर्यटन दिवस सफलताका साथ सम्पन्न होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।
हामी केही बेरमै राष्ट्रिय धुनबाट कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ।
के प्रब्लम भएछ यार?